स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा आज हामी 100 श्रृङ्खला पार गरेर 101 श्रृङ्खलामा प्रवेश गरेका छौँ। 101 श्रृङ्खलामा प्रवेश गर्नको लागि र यस कार्यक्रमलाई प्रभावशाली बनाउनको लागि सहयोग गर्नुहुने विशेष गरेर कान्तिपुर टेलिभिजन, जसले नियमित रूपमा मेरो कार्यक्रम प्रसारण गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरो कार्यक्रमलाई विविध पक्षबाट, टेक्निकल पक्षबाट सहयोग गर्नुहुने प्राविधिक टिम, त्यस्तै मलाई सरसल्लाह दिनुहुने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई लगायत दर्शकवृन्दहरू जसले आजको दिनसम्ममा मलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, विविध जिज्ञासाहरू राख्नुभयो, मेरो कार्यक्रमलाई प्रभावशाली बनाउनुको लागि, बढी चाहिँ इफेक्टिभ बनाउनुको लागि जुन तरहले आफ्नो आफ्नो क्षेत्र र तब्काबाट सहयोग गर्नुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु म। आज मैले यो कार्यक्रमलाई केही विशेष बनाउने जमर्को पनि गरेको छु। यहाँहरूको जिज्ञासा आज म लिन्न र मैले विगतमा जति पनि वास्तुका टिप्सहरू, वास्तुका विविध पक्षहरूमा विश्लेषणहरू गरेँ, विविध प्रकारका जानकारीहरू मैले गराएँ, त्यसलाई थप सहयोग हुने हिसाबले वास्तु टिप्सलाई विशेष महत्त्व दिनेछु आजको दिनमा। र यस सम्बन्धमा विशेष गरेर आर्थिक पक्षमा विविध तनावहरू लिएको पाइयो र कतिपय अवस्थामा वास्तुका कतिपय कुराहरूलाई हामीले अवलम्बन गर्न सक्दैनौँ। आर्थिक पक्षबाट, सामाजिक पक्षबाट, विविध पक्षहरूबाट हामीलाई घरको केही संरचनाहरू परिवर्तन गर्न मन हुन्छ, यद्यपि आर्थिक पक्षबाट हामी सक्दैनौँ, अर्थात् अन्य विविध पक्षबाट हामी अर्काको घरमा भाडामा बसेका हुन्छौँ, सक्दैनौँ। यस अवस्थामा आर्थिक पक्षलाई केही समृद्ध बनाउनुको लागि केही टिप्स म यहाँलाई उपलब्ध गराउँदैछु। यसको लागि यहाँले सर्वप्रथम जुन ठाउँमा बस्नुहुन्छ त्यसको उत्तरी भागलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। उत्तरी भाग सफा शुद्ध राख्नुपर्ने हुन्छ र त्यसमा अन्य कुनै पनि पक्षलाई नचलाइकन यहाँले एउटा तामाको कलश यहाँले लिनुपर्ने हुन्छ। तामाको कलशमा पूर्ण जल हाल्ने र त्यसमा जटा नरिवल जसमा पानी हुन्छ भित्र, त्यो नरिवललाई यहाँले लिने। ईशान कोण अथवा चाहिँ उत्तरी भागमा तामाको कलशलाई स्थापना गर्ने यहाँले र त्यस कलशमाथि जटा नरिवललाई यहाँले रातो कपडाले बेर्ने। रातो कपडाले बेरिसके पछाडि कलशमाथि स्थापना गर्ने र त्यसमा नियमित रूपमा यहाँले बत्ती बालिदिने, नियमित रूपमा छेउमा बत्ती बालिदिने। बत्ती बाल्दाखेरि यहाँले घिउको प्रयोग गर्नु अत्यन्त चाहिँ राम्रो रहन्छ। घिउको प्रयोग, घिउमा यदि सम्भव हुन्छ भने गाईको घिउ, गाईको घिउ यदि सम्भव हुँदैन भने डेरीको घिउ यहाँले प्रयोग गर्न सक्नुहुन्छ। डेरीको घिउ कमसेकम आधी घन्टा दियो बाल्ने र नियमित रूपमा जल चढाउने, त्यसमा केही थोरै जल चढाउने यहाँले। र यो गर्नुभयो भने यहाँको आर्थिक जुन समृद्धि हुन्छ, विविध प्रकारले जुन आर्थिक समस्याहरू परिराखेको हुन्छ, त्यो आर्थिक समस्यालाई समाधान गर्नको लागि, आर्थिक व्यवस्थापन गर्नको लागि यहाँलाई सहज गराउँछ, यहाँलाई राम्रो गराउँछ। यहाँले व्यापार व्यवसाय गरेको ठाउँमा पनि विविध प्रकारका समस्याहरू रहेका हुन्छन्। आर्थिक पक्षमा धेरै समस्याहरू, व्यापार व्यवसाय नहुने, त्यस्तै अर्काको नजर लाग्ने, त्यस ठाउँमा हामी कतिपय अवस्थामा नजर लाग्ने कुरामा हामी विश्वास गर्दैनौँ। वास्तवमा नजर भनेको नकारात्मक भावको जुन प्रभाव त्यस ठाउँमा पर्यो भने व्यापार व्यवसायमा केही समस्याहरू आउन सक्छ, अथवा चाहिँ कुनै पनि ठाउँको उर्जा सन्तुलन राम्रो छैन भने त्यसमा चाहिँ विविध प्रकारका समस्याहरू आइराखेका हुन सक्छन्। यस अवस्थामा हामीले कुनै पनि पक्षलाई परिवर्तन नगरिकन जस्तो छ त्यही ठाउँलाई नै सकारात्मक गर्नको लागि केही उपाय रहन्छ। यो उपाय म यहाँलाई दिँदैछु र यो उपायमा यहाँले सिन्दुरको प्रयोग गर्नुपर्ने हुन्छ। सिन्दुरको प्रयोग मङ्गलबारको दिनमा हनुमानको मन्दिरमा यहाँ गएर हनुमानलाई यहाँले सिन्दुर अर्पण गर्ने, हनुमानको दर्शन गर्ने र त्यो सिन्दुरलाई आफ्नो व्यापारिक स्थानमा ल्याएर घोलेर प्रवेशद्वारको दुईतर्फ यदि सम्भव हुन्छ भने तीन ठाउँमा, दायाँ बायाँ र मुख्य द्वारको माथिल्लो भागमा सिन्दुरबाट स्वस्तिक यहाँले निर्माण गर्ने, स्वस्तिक निर्माण गर्ने र स्वस्तिक निर्माण गर्दा यदि सम्भव हुन्छ भने बिहानको समयमा 8 बजेभन्दा अघिल्लो समयमा यहाँले निर्माण गर्नुहोला र त्यसमा त्यो मुख्य द्वारको दायाँ बायाँ यहाँले दीप प्रज्वलन, दियो बालिदिनु होला। कमसेकम 10 मिनट, 15 मिनट, 20 मिनट कति हुन्छ।
सकेसम्म धेरै बलोस्, कमसेकम आधी घन्टा बलोस्। यस हिसाबले यहाँले यो उपाय गर्नुभयो भने यहाँको व्यापार व्यवसायको लागि अत्यन्त सकारात्मक प्रभाव पर्न जान्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा आज हामी 101 श्रृङ्खलामा रहेका छौँ। केही टिप्समा मैले दुईटा टिप्स यहाँलाई भनेको छु र एउटा एकदम महत्त्वपूर्ण टिप्स रहेको छ। कुनै पनि ठाउँमा नकारात्मक ऊर्जाको प्रभाव बढिराखेको हुन्छ र कतिपय अवस्थामा हामी त्यो नकारात्मक ऊर्जालाई घटाउनको लागि कुनै पनि ठाउँ चाहिँ परिवर्तन गर्न सक्दैनौँ, यथास्थितिमा नै हामीले अगाडि बढाउनु पर्ने हुन्छ। विशेष गरेर दक्षिण भाग, नैऋत्य भाग, त्यस्तै चाहिँ मुख्य प्रवेशद्वारको ठिक अगाडि ठुल्ठुला खम्बाहरू छन्, ठुल्ठुला रुखहरू छन् भने यस अवस्थामा त्यहाँको नकारात्मक प्रभावलाई कसरी घटाउन सकिन्छ, यो अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। यसमा चाहिँ हामीले त्रिशक्ति ऊर्जाको विषयमा यहाँलाई हामीले कुरा गरेका थियौँ। त्रिशक्ति उर्जा भन्नाले ओम, स्वस्तिक र त्रिशूल, यो तिनवटा सिम्बल युज गर्न सकिन्छ र यसको यो सिम्बल भएको तामाबाट बनेको यो जुन सिम्बललाई यहाँले प्रयोग गर्न सकिन्छ र त्यसमा चाहिँ ओमको प्रयोग गरिएको हुन्छ, ओमको सिग्नल हुन्छ त्यसमा, त्यस्तै चाहिँ स्वस्तिकको सिग्नल हुन्छ र त्रिशूलको सिग्नल हुन्छ। यो सिग्नल भएको तामाबाट निर्मित त्रिशक्ति ऊर्जालाई यदि दक्षिण मोडाको घर छ भने दक्षिणतर्फ, यदि नैऋत्य मोडाको घर छ भने नैऋत्यतर्फ, त्यस्तै चाहिँ मुख्य प्रवेशद्वारको ठिक अगाडिपट्टि रुखहरू छन्, ठुल्ठुला रुखहरू छन् र त्यसको छायाहरू आउँछन्, यहाँले रुख काट्न पनि सक्नुहुन्न, त्यो स्थिति छैन भने त्यस अवस्थामा त्यो रुखको ठिक सामुन्यमा पर्ने गरेर ढोकामा त्रिशक्ति ऊर्जालाई यहाँले स्थापना गरिदिनु भयो भने त्यहाँको नकारात्मक ऊर्जालाई यसले न्युट्रलाइज गर्ने, रोक्ने काम गर्छ। यो अत्यन्त प्रभावशाली रहन्छ। यो अत्यन्त प्रभावशाली उपाय हो त्रिशक्ति उर्जा। र त्रिशक्ति ऊर्जालाई यहाँले प्राण प्रतिष्ठा गरेर स्थापना गर्नुभयो भने अत्यन्त प्रभावशाली रहन्छ। यदि त्यो सम्भव भएन भने मङ्गलबारको दिनमा कुनै देवीको मन्दिरमा अथवा चाहिँ गणेशको मन्दिरमा अथवा चाहिँ शिव मन्दिरमा स्पर्श गराएर त्रिशक्ति ऊर्जालाई यहाँले स्थापना गरिदिनु होला, पक्कै पनि सकारात्मक प्रभाव यहाँले पाउन सक्नुहुन्छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण टिप्स रहेको छ, यो चाहिँ रोगसँग सम्बन्धित रहेको छ। आम मानिसहरू विविध कारणले रोगी भइराखेका हुन्छन्। रोगका लागि विविध उपाय हामीले गरेका हुन्छौँ, मेडिकल ट्रिटमेन्ट गरिराखेका हुन्छौँ, धेरै धन खर्चहरू गरिराखेका हुन्छौँ, त्यही पनि यसका रिजल्टहरू राम्रो आइराखेका हुँदैनन्। वास्तुमा पनि विविध कुराले गर्दाखेरि रोग बढाउने काम चाहिँ भइराखेको हुन्छ। जस्तै नैऋत्य कोणमा खाल्डो छ, ईशान कोणमा चाहिँ टोयलेटहरू छ, मध्य भागमा चाहिँ केही वास्तु दोष रहेका छन् भने यस अवस्थामा रोगलाई वृद्धि गराउने काम गरिराखेको हुन्छ। कतिपय अवस्थामा हामी ती ठाउँलाई तुरुन्तै परिवर्तन पनि गर्न सक्दैनौँ। ईशान कोणमा रहेको टोयलेटलाई हटाउन सक्दैनौँ। त्यस्तै मध्यभागमा रहेको वास्तु दोषलाई हामीले तुरुन्तै केही पनि परिवर्तन गर्न सक्दैनौँ। त्यस्तै चाहिँ नैऋत्य कोणमा रहेका जुन गहिरो भागहरू हुन्छ त्यसलाई पनि हामीले तुरुन्तै पूर्ण पनि सक्दैनौँ। विविध कारणले चाहिँ असक्षम रहन्छौँ अथवा चाहिँ असमर्थ रहन्छौँ भने त्यस अवस्थामा हामीले पारद शिवलिङ्गको प्रयोगले रोगबाट मुक्ति पाउनको लागि केही हदसम्म चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ, रोगबाट मुक्ति पाउन सक्छौँ। यसको लागि उत्तरी भागलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यहाँले उत्तर भागलाई सफा शुद्ध राख्नुपर्ने हुन्छ र सोमबारको दिनमा पारद शिवलिङ्ग स्थापना गरेर प्राण प्रतिष्ठित पारद शिवलिङ्ग पूजा कोठामा उत्तरको भागमा अथवा चाहिँ ईशानको भागमा स्थापना गरेर ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्रको प्रयोगद्वारा जल अर्पण गर्ने अथवा चाहिँ जलधारा गर्ने, कमसेकम 108 जप यहाँले नियमित रूपमा कमसेकम 3 महिना यहाँले गर्नुहोला, रोगमा पक्कै पनि सकारात्मक प्रभाव यहाँले पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित टिप्सहरू उपलब्ध गरायौँ। आउँदा दिनहरूमा वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तुहरू लिएर आउँदैछौँ र आजको दिनबाट उता हाम्रो कार्यक्रमको नारा रहन्छ सम्पूर्ण वास्तुसँग सम्बन्धित समस्या अब समाधान तपाईँको घर घरमा। हजुर, यस नाराबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। अब हामी प्रत्यक्ष रूपमा तपाईँको घरमा आउनेछौँ, वास्तुसँग सम्बन्धित समस्याहरू सुन्नेछौँ र समाधान टेलिभिजन मार्फत हामी प्रस्तुत गर्नेछौँ। यति भन्दै यस कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।